पनि रोहन थापा पनि सेकेन्ड भएको थिएन। र हामीहरूलाई एक महिनाको स्कलरसिप, मुम्बईमा स्कलरसिप एक महिनाको पाइयो। त्यसपछि त्यहाँ हाम्रो टिचर, डान्स टिचरहरूले भन्नुभयो कि अब DID को कम्पिटिसन आउँदैछ, त्यहाँ भाग लिने भनेर। अनि फेरि पार्टिसिपेट लिएको, अनि त्यहाँ पनि म वाइल्ड कार्डसम्म पुगेको थिएँ। अनि त्यसपछि फेरि म नेपाल आइपुगेँ। त्यसपछि फेरि नेपालमा पनि प्र्याक्टिस गर्दा गर्दा सरले बोलाउनु भयो सुपर डान्सरको लागि। र सुपर डान्सरमा जाँदाखेरि हामीले धेरै नै मेहनत गर्नु पर्थ्यो र मेहनत गर्दा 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 उहाँसम्म पुग्न सफल भएँ। र उहाँसम्म पुग्न सफल हुनमा मेरो मम्मी बाबाको पनि धेरै ठुलो हात छ र मेरो डान्स टिचर्सहरूको पनि ठुलो हात छ उहाँसम्म पुग्नको लागि।
मम्मी बाबाले सिकाउनुहुन्थ्यो डान्स?
मलाई सपोर्ट गर्नुहुन्थ्यो धेरै।
सपोर्ट गर्नु।
Thank you.
विशेष गरेर सानो बाबु, अब म पहिला यस्तो थिएँ, यस्तो थिएँ, यस्तो थिएँ भन्छन्, सानै छन्, बुढो भए जस्तो गरेर होइन। तर यो मेहनत फल हो, दिनरातको मेहनत प्रयास, दिनमा पनि उठ्या छ, डान्स गरेको छ, साँझ खाएपछि डान्स गरेको छ भनेपछि छोटो समयमा कहानी लामो हुन्छ। नत्र भने म पहिला इन्डिया गएँ, नेपाल आएँ भन्दाखेरि हाम्रो हजुरबुवाहरूले कहानी सुनाए जस्तो हुन्छ नि त।
उपस्थित सबैलाई मेरो तर्फबाट नमस्कार। यो डान्स कम्पिटिसन राख्नुभएको सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई यहाँसम्म बोलाएर यत्रो ठुलो सम्मान दिनुभएको छ। यहाँसम्म आउनुमा बाबुको ठुलो मेहनत छ, हामीहरूको पनि मेहनत छ। सबैको प्यारेन्ट्समा हुन्छ, कसैले डान्स नगर भन्छ, कसैले के भन्छ। यस हाम्रो परिवारमा पनि सबै सपोर्टर थिएनौँ हामी, यसको बाबा र मम्मी मात्रै सपोर्टर हो। यसको हजुरबा हजुरआमालाई पनि मन पर्दैन, तर हामीहरूले यसलाई फोर्स गरेर उसले यसको इच्छा पुरा गर्नको लागि हामीहरूले एकदम मेहनत गर्नु परेको छ। अब उसले चाहिँ एकदम सानैदेखि, यसले 3 वर्ष पहिलादेखि डान्स स्टार्ट गरेको। जब सुरुमा यो डान्स कम्पिटिसनमा जाँदाखेरि एन्डिच्यामबाटै यसले डान्स स्टार्ट गरेको। त्यति छिटो यति छिटो उहाँसम्म पुग्न सफल भयो, यसको मेहनतै हो। मेहनत चाहिँ डान्समा एकदम लगन छ उसको, यही कारणले हामीले सपोर्ट गर्नुपर्छ। तपाईँहरूले पनि आफ्नो बच्चामा यस्तो इन्ट्रेस्ट देख्नुहुन्छ भने तपाईँहरूले पुरा तरिकाले सपोर्ट गर्नुहोस्। आज यो भएको